भारतको सर्वोच्च अदालतका मुख्य न्यायाधीश जस्टिस सूर्यकान्तको एउटा अभिव्यक्तिले भारतको डिजिटल राजनीतिमा नयाँ बहस सुरु गराएको छ। बेरोजगार युवालाई कक्रोच र परजीवीसँग तुलना गरिएको दावी सार्वजनिक भएपछि सामाजिक सञ्जालमा त्यसको तीव्र प्रतिक्रिया देखियो। यद्यपि जस्टिस सूर्यकान्तले आफ्नो भनाइलाई तोडमोड गरेर प्रस्तुत गरिएको भन्दै स्पष्टीकरण दिएका छन्, तर तबसम्म सामाजिक सञ्जालमा कक्रोज जनता पार्टी अर्थात् सिजेपी नामको व्यङ्ग्यात्मक अभियान विस्फोटक रूपमा फैलिसकेको थियो। भारतमा पछिल्ला वर्षहरूमा राजनैतिक असन्तुष्टि धेरैजसो डिजिटल माध्यममा अभिव्यक्त हुन थालेका छन्। यही प्रवृत्तिको पछिल्लो उदाहरण बनेको छ सिजेपी। यो कुनै परम्परागत राजनैतिक दल होइन। यसको सुरुवात एउटा व्यङ्ग्यात्मक प्रतिरोध अभियानका रूपमा भयो, तर केही दिनमै यसले लाखौं युवाको ध्यान तान्यो। इन्स्टाग्राममा यसको फलोअर्स संख्या 1 करोड भन्दा माथि पुगेको छ। यो संख्या भारतका ठूला राजनैतिक दलका आधिकारिक पेजसँग तुलना गर्न थालिएको छ। भाजपाको इन्स्टाग्राम फलोअर्स भन्दा सिजेपी अगाडि पुगेको चर्चा स्वयंमा राजनैतिक संकेतका रूपमा हेरिएको छ। सिजेपीको स्थापना अमेरिकामा अध्ययनरत अभिजित दीपकेले गरेका हुन्। उनी महाराष्ट्रका हुन्। पत्रकारिता र राजनैतिक सञ्चारसँग उनको पृष्ठभूमि जोडिएको छ। उनी केही समय आम आदमी पार्टीको सामाजिक सञ्जाल टोलीसँग पनि आबद्ध थिए। उनले सामाजिक सञ्जालमा युवामाथिको टिप्पणी देखेपछि प्रतिक्रिया लेखेका थिए। त्यसपछि यदि सबै कक्रोच एकजुट भए के हुन्छ भन्ने प्रश्नबाट अभियान सुरु भएको उनले बताएका छन्। यो अभियानको सफलताको केन्द्रमा व्यङ्ग्य छ। सिजेपीले आफूलाई धर्मनिरपेक्ष, समाजवादी, लोकतान्त्रिक र अल्छी पार्टी भनेको छ। बेरोजगार, अनलाइन बसिरहने र प्रणालीबाट निराश युवाहरू सदस्य बन्न योग्य भनिएको छ। वास्तवमा यो भाषिक प्रतिरोध हो। जसरी कुनै समूहलाई अपमान गर्न प्रयोग गरिएको शब्दलाई त्यही समूहले आफ्नो पहिचानमा बदलिदिन्छ, सिजेपीले पनि त्यही रणनीति अपनाएको देखिन्छ। भारतको युवा पुस्तामा बढ्दो निराशा यस अभियानको मुख्य ऊर्जा बनेको छ। बेरोजगारी, महँगी, प्रतिस्पर्धा र अवसरको अभावले धेरै युवामा असन्तोष बढेको छ। तर मुख्य धारका राजनैतिक दलले उनीहरूको प्रश्नभन्दा पहिचानको राजनीति, धार्मिक ध्रुवीकरण र चुनावी प्रचारमा बढी ध्यान दिएको आरोप लाग्दै आएको छ। सिजेपीले यही खाली स्थान समात्यो। यसले युवालाई गम्भीर राजनैतिक भाषण होइन, मिम, व्यङ्ग्य र छोटा भिडियो मार्फत जोड्न खोज्यो। सामाजिक सञ्जालको अल्गोरिदमले पनि यसको विस्तारमा ठूलो भूमिका खेलेको छ। छोटा भिडियो, तीखा संवाद र व्यङ्ग्यात्मक सन्देश अहिलेको डिजिटल पुस्तामा छिटो फैलिन्छन्। इन्स्टाग्राम र एक्समा भाइरल हुने सामग्रीले केही घण्टामै करोडौं प्रयोगकर्तासम्म पुग्ने क्षमता राख्छ। सिजेपीले यही प्रवृत्तिलाई सफलतापूर्वक प्रयोग गरेको देखिन्छ। त्यसैले धेरै विश्लेषकले यसलाई केवल राजनैतिक अभियान भन्दा बढी डिजिटल डिसरप्सन भनेका छन्। सिजेपीको घोषणापत्रले पनि ध्यान खिचेको छ। घोषणापत्रका धेरै बुँदा व्यङ्ग्यात्मक छन्, तर तीभित्र वर्तमान भारतीय राजनीतिको आलोचना लुकेको छ। अवकाशपछि प्रधान न्यायाधीशलाई राज्यसभा नपठाइने घोषणा न्यायपालिकाको स्वतन्त्रतामाथिको बहससँग जोडिएको छ। महिलालाई 50% आरक्षण दिने प्रस्तावले लामो समयदेखि रोकिएको महिला प्रतिनिधित्वको मुद्दालाई छोएको छ। दल बदल गर्ने सांसदलाई 20 वर्षसम्म सार्वजनिक पद नदिने प्रस्तावले राजनैतिक अवसरवादमाथि प्रश्न उठाएको छ। अम्बानी र अडानी समूहसँग जोडिएका मिडियाको लाइसेन्स खारेज गर्ने घोषणा पनि चर्चामा छ। भारतमा मुख्यधारका मिडिया सत्तासँग अत्याधिक नजिक भएको आलोचना लामो समयदेखि हुँदै आएको छ। सिजेपीले यही असन्तोषलाई व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्त गरेको देखिन्छ। गोदी मिडिया शब्द अहिले भारतको राजनैतिक शब्दावलीमा स्थापित भइसकेको छ। सिजेपीले त्यही भाषालाई आफ्नो अभियानको हिस्सा बनाएको छ। यो अभियानको अर्को महत्त्वपूर्ण पक्ष भनेको जेनजी पुस्ताको सहभागिता हो। भारतको नयाँ पुस्ता परम्परागत राजनैतिक भाषा भन्दा डिजिटल संस्कृतिमा बढी सक्रिय छ। उनीहरू मिम, रिल्स र ट्रेन्ड मार्फत राजनैतिक अभिव्यक्ति दिन रुचाउँछन्। सिजेपीले उनीहरूलाई औपचारिक राजनैतिक संगठनभन्दा एउटा डिजिटल समुदायको अनुभव दिएको छ। यही कारण छोटो समयमा यसको लोकप्रियता बढेको देखिन्छ। तर यति ठूलो डिजिटल उपस्थितिको अर्थ वास्तविक राजनैतिक समर्थन हो भनेर निष्कर्ष निकाल्न सकिँदैन। सामाजिक सञ्जालको लोकप्रियता र चुनावी राजनीति फरक कुरा हुन्। अर्कोतर्फ भारतमा डिजिटल आन्दोलनको प्रभावलाई कम आँक्न पनि सकिँदैन। अन्ना हजारे आन्दोलनदेखि किसान आन्दोलनसम्म सामाजिक सञ्जालले राजनैतिक बहस निर्माणमा ठूलो भूमिका खेलेको छ। अहिलेको पुस्ताले सडकभन्दा पहिले इन्टरनेटमा प्रतिरोध गर्छ। सिजेपी त्यसैको नयाँ संस्करण जस्तो देखिन्छ। यसले देखाएको ऊर्जा भविष्यमा कुनै वास्तविक राजनैतिक स्वरूपमा बदलिन सक्छ वा केवल इन्टरनेट ट्रेन्डमै सीमित रहन सक्छ। अभिजित दीपके स्वयंले पनि अहिले नै चुनाव लड्ने बारे निर्णय नभएको बताएका छन्। उनी युवासँग छलफल गरेर मात्रै अगाडिको दिशा तय गरिने बताउँछन्। तर उनका अभिव्यक्तिले स्पष्ट संकेत दिन्छ कि यो अभियान केवल मजाकमा सीमित रहन चाहँदैन। उनीहरूले स्थापित दलप्रति युवाको अविश्वासलाई राजनैतिक अवसरका रूपमा देखिरहेका छन्। सिजेपीको लोकप्रियताले भारतको राजनैतिक प्रणालीप्रति बढ्दो अविश्वास पनि उजागर गरेको छ। धेरै युवा आफूलाई नसुनिएको महसुस गरिरहेका छन्। रोजगारी, शिक्षा, प्रविधि र अवसरबारे गम्भीर बहस नहुने गुनासो उनीहरूको छ। यही खालीपनमा व्यङ्ग्यात्मक अभियानले ठाउँ बनाएको हो। जब परम्परागत राजनीति युवालाई आकर्षित गर्न असफल हुन्छ, तब इन्टरनेट संस्कृतिले वैकल्पिक भाषा निर्माण गर्छ। सिजेपी त्यसैको परिणाम हो। सिजेपी अहिले राजनीतिक दलभन्दा बढी सांस्कृतिक र डिजिटल घटना बनेको छ। यसले भारतीय युवाको मनोविज्ञान, सामाजिक सञ्जालको शक्ति र वर्तमान राजनैतिक व्यवस्थाप्रतिको निराशालाई एकैपटक उजागर गरेको छ। भारतको नयाँ पुस्ताले अब आफ्नो असन्तोष व्यक्त गर्न नयाँ भाषा, नयाँ शैली र नयाँ माध्यम रोज्न थालेको छ। कक्रोज जनता पार्टी त्यसैको सबैभन्दा चर्चित प्रतीक बनेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।